झापामा रोपाइँ सुरु भएको छ है। यतापट्टि चेलीबेटीहरू रोप्न धमाधम हुनुहुन्छ। यस्तो छ, रमाइलो छ है झापा। अब हाम्रोमा चाहिँ असार 15 गते रोपाइँ छ। तपाईँहरू सबैजनालाई निम्तो है। यतापट्टि रोप्दै हुनुहुन्छ उहाँहरू। यसरी बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 मा यो क्याम्प टोल नजिकै हामी देख्न सक्छौँ धान रोप्न सुरु गरिसक्नु भएको छ उहाँहरूले है। हजुर बहिनी नमस्कार, तपाईँहरूको खेती रहेछ नि?
नमस्कार। हजुर
तपाईँहरू धान रोप्दै हुनुहुँदो रहेछ। आज 9 गते, असार 9 गते, असार 15 पनि सुरु भएको छैन, 15 पनि आइपुगेको छैन।
हजुर।
तपाईँहरूले धान रोप्न सुरु गर्नुभएछ। किन यति चाँडै सुरु गर्नुभयो?
त्यो चाहिँ अब योभन्दा अगाडिको सालहरूमा पनि हामीले प्राय यो एरियामा हाम्रै पहिला रोपाइँ हुन्थ्यो होइन, जस्तो लाग्छ मलाई।
हजुर,
अगाडि नै रोप्ने गर्थ्यौँ। अनि एक त अब अलिकति ढिलो भयो भने खेतला नपाउने अलिक समस्या हुन्छ।
समस्या हुन्छ।
अनि अर्को कुरा अलिकति छिटै रोप्यो भने हिउँदे बाली तोरी आलुहरू लगाउनको लागि चाहिँ ठाउँ खाली हुन्छ, त्यही भएर।
हजुर, सहज हुन्छ, अगुवा बालीहरू लाउन मिलो।
हजुर, त्यही भएर चाहिँ। हजुर, त्यसकै लागि।
तपाईँको शुभ नाम बताइदिनु।
सविता खतिवडा।
तपाईँहरूको खेती कुन धान रोप्दै हुनुहुन्छ अहिले?
हामीले चाहिँ यहाँ लगभग 6-7 कट्ठा जति चाहिँ अगुवा धान छिटै पाक्ने रोप्यौँ, अनि अरू बाँकी चाहिँ रन्जित।
हजुर, ए यसरी चाहिँ छिटै धान रोपे चाहिँ पछि अगुवा बालीहरू जस्तै तोरी होइन, अरू सब्जीहरू खेती लाउन पाइन्छ र अलिकति फाइदाजनक पनि हुन्छ। तसर्थ उहाँहरूले चाहिँ अगुवा धान लगाउनु भएको जानकारी दिनुभयो। यस्तो छ यहाँको दृश्य। तपाईँहरू कतिजना हुनुहुन्छ आज खेताला?
तपाईँले पहिला चाहिँ अलिकति रोप्दै गरेको बनाउनु पर्थ्यो। अनि
मैले बनाइसकेँ, रोप्दै गरेको। आज 12 जना हुनुहुन्छ तपाईँहरू। घरबेटी आमा को हुनुहुन्छ देखाउनु त हात। ए घरबेटी आमा रोप्दै हुनुहुँदो रहेछ। ल ल, आजको दिन राम्रो भयो है, रोप्नेलाई एकदम शीतल छ आजको दिन, आनन्दसँगले जाँगर पनि थोरै चल्छ शीतल हुँदाखेरि होइन। अनि कहाँ धेरैजना खेताला हुँदाखेरि चाहिँ काम गरे जस्तो पनि हुँदैन होइन, गफ गर्दै गफ गर्दै एकजना दुईजना चाहिँ अलिक अल्छी लाग्छ। ए निकैजना हुँदो रहेछ नि।
15-16 जना नै।
तपाईँहरू धान रोप्नमा पनि फर्स्ट, अनि त्यही माथि आज साइत, सोमबारको साइत। साथीभाइहरू यहाँ चेलीबेटीहरू होइन, मित्रहरूले चाहिँ एकदम काम गर्न सुरु गरिसक्नु भएछ। अनि बिउ चाहिँ एकदम मजाले काटेर, बिउ पनि कस्तो मजाको आएको है यहाँनिर त।
मजाको छ नि, एकदम मजाको।
बिउ होइन मजाले हलक्क आएको क्या यहाँनिर। युरियाहरू त मिसा छैन नि? छैन, ल एकदम प्योर हो भाइ।
अनि प्युर हो नि।
खतरा। ल ल तपाईँ अलिअलि मल चाहिँ हो, घरेसी मल। यसरी चाहिँ सुरु सुरुमा फर्स्ट फर्स्ट भएर तपाईँहरूले यसरी धान रोपेपछि है, अनि मान्छेहरूलाई प्रोत्साहन मिल्छ। यसरी मजाले तगडा भएर काम गर्नु हुँदो रहेछ है। आज कति रोप्नुभयो तपाईँले, कति बिउ काट्नुभयो? मतलब कतिवटा मुठा जति काट्नुभयो तपाईँहरूले? हजुर, 50-60, एक कसैले 80 त्यस्तै गरेर जम्मा जम्मा लगभग कति जति हुन्छ होला? त्यो 300-400, 300-400 जति चाहिँ हुन्छ नि। तपाईँहरूकोतिर धान रोपाइँ सुरु भयो कि भएन कृपया कमेन्ट गरिदिनु होला। हाम्रो झापामा चाहिँ धान रोपाइँ सुरु भइसकेको छ। आज असार 9 गते बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 क्याम्प टोलमा चाहिँ यसरी धान रोप्न उहाँहरूले सुरु गरिसक्नु भएको छ। हाम्रो भिडियो हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला। Thank you, नमस्ते।